भगवान रामचन्द्रले भन्नुभयो, आज सामाजिक सेवामूलक कार्य गर्नको लागि देखेर होइन, नदेखिकन पनि त्यो कार्यलाई सेवा सहयोग गर्दा हेर्नुहोस् त, आज ती अरू बनाउने पुल बनाउनेवाला व्यक्तिहरूले भन्दा बढी सम्मान आज त्यो नदेखिने गरी काम गरेको लोखर्केले बढी सम्मान पायो भागवत भगवानको। त्यही भएर समाजमा काम गर्दा, सामाजिक काम गर्दा मैले यति धेरै ठुलो काम गरेँ भनेर अहङ्कार गर्छन्, घमण्डी गर्छन्। त्यो अहङ्कार घमण्डी गर्ने होइन, त्यो काम गरेको आफूले आफैलाई बढाइ चढाइ गर्ने होइन, आफूले गरेको कामको सम्मान, त्यसको मूल्याङ्कन भनेको समाजले गर्ने हो। अनि माथिबाट भगवान्ले पनि आज कृपा आशीर्वाद वर्षाउनुहुन्छ। अहिले सम्मान नभए पनि हामी मरेर गएपछि आज उनी भगवानको कृपाबाट हामीलाई कल्याण हुन्छ, श्यामसुन्दर भगवानको। त्यही भएर सामाजिक काम गर्दा, यस्तो धार्मिक यज्ञ अनुष्ठानमा आएर सहयोग गर्दा, सेवा गर्दा देखिने गरी भन्दा नदेखिने गरी सेवा गरेको झन् बढी पुण्य मिल्छ। देखिने सेवा झन् राम्रो भयो, सबैले कल्याणै गर्नुभयो, तर नदेखिने सेवा अत्यन्त परम पुण्य फलदायी हुन्छ। त्यही भएर यो महान कोटी होममा यहाँ हजारौँ भक्तहरूले सेवा गर्नुभएको छ। श्रद्धेय बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूले आयोजना गर्नुभएको कोटी होममा यहाँ हजारौँ भक्तहरूले सहयोग गर्नुभएको छ। कति देखिने सहयोग गर्नुभएको छ, कति नदेखिने सहयोग भएको छ भने आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न तह र तब्काबाट हजारौँ लाखौँ भक्तहरूको सहयोग र सेवाबाट आज यो जसरी त्यो पुल सम्पन्न भएको थियो, लोखर्केको सहयोगबाट, सम्पूर्ण जनता जनार्दन भक्तको सहयोगबाट भगवान रामचन्द्रको जुन कार्यलाई सहयोग गर्नुभएको थियो, त्यसै गरी आज पनि जुन बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूले सङ्कल्प गर्नुभएको, आयोजना गर्नुभएको कोटी होममा लाखौँ भक्तजनज्यूहरूको साथ र सहयोगबाट अब करिब करिब यो कोटी होमको हामी अन्त्य अन्त्यमा आइपुगेका छन्। अब मात्र धेरै दिन बाँकी छैन। हिजोबाट मेरो कथा वाचन हो। अब 32 गतिसम्म दिन दैनिक 11 बजीबाट यसै गरी मेरो कथा वाचन हुनेछ। यो कुरो सबै भक्तहरूलाई जानकारी गराउँदै सेवा गरौँ, लागौँ। अझै पनि 3-4 दिन बाँकी छ, कोही नछुटौँ। यो महान कोटी होममा एक एक गरेर हजारौँ हजारौँ जुटेर अझै पनि सबै साथमा साथ काँधमा काँध अगाडि बढेर यो कार्यलाई सफल पार्न लागौँ, राष्ट्रमा शान्ति कायम गरौँ भन्दै आइबक्स्युस सबै भक्तजनज्यूहरूप्रति र आयोजकज्यूहरूप्रति, श्रद्धेय गुरुदेव विजय कृष्ण मूर्ति महाराजज्यूप्रति र हाम्रो अत्यन्त परम मैले पनि आदर सम्मान गर्नुपर्ने जो भागवत वाचक जो हुनुहुन्छ अत्यन्त बालकृष्ण अर्यालजी, सबैले तालीद्वारा सम्मान गरौँ। मैले पनि सम्मान गर्नुपर्ने, म मेरो आफ्नै धादिङ जिल्ला जहाँ ढोला पुर्सुकमा मेरो जन्म भयो, जुन बेलामा म पढ्दै थिएँ, 10 कक्षामा पढ्दै थिएँ, त्यो बेलामा बालकृष्ण हाम्रो गुरुदेव गएर हाम्रो गाउँमै कथा वाचन गर्नुभएको थियो। म भर्खर भर्खर पढ्दै गरेको केटा थिएँ। त्यो बेलामा गुरुदेवको कथा सुनेर पनि मलाई पनि केही प्रभाव मिलेको थियो र जो स्वर्गीय गुरु हुनुहुन्छ नारायण प्रसाद पण्डित गुरुदेवको पनि प्रेरणा मिलेको थियो। विशेषतः उहीँ गुरुदेवको प्रेरणाबाट म आज यहाँसम्म आउन सफल भएको हो। त्यसैले बालकृष्ण गुरुदेवप्रति कोटी कोटी नमन अर्पण गर्दै त्यसपछि मैले संस्कृत अध्ययन गरेर अगाडि बढेर यहाँहरूको सामान्यमा यसरी कथा वाचन गर्ने अवस्था प्राप्त गरेको छु र यहाँलाई यो कुरो जानकारी गराउँदै धादिङको परेवाटार सबैलाई थाहा छ। परेवाटारमा चार धाम बन्दैछ। लक्ष्मीनारायण भगवान मन्दिर लगायत धर्मशालाहरू बनिरहेका छन्। धेरैजनालाई थाहा छ। विभिन्न मिडिया मार्फत मैले कार्यक्रमहरू सञ्चालन गरेको थिएँ। सबैलाई यो कुरा पनि अवगत गराउँदै आइबक्स्योस्। आयोजकहरूप्रति विशेष सम्मान गर्दै हाम्रो कोष खड्काज्यूप्रति पनि र सबै सबै हाम्रा अतिथिवर्ग, कलाकारज्यूहरू, हाम्रा सबै सबै पत्रकार बन्धुहरूप्रति नमन गर्दै आइबक्स्योस्। भोलि पुनः मेरो कथा वाचन हुनेछ भन्दै म कथालाई बिट मार्न चाहन्छु। राधे राधे, जय श्री राधे, जय श्री राम, जय श्रीमान नारायण।
राधे श्री राधे। हरिओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, हर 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 महादेव।
घर घर महादेव। जीवन मिलना भाग्य की बात है, मृत्यु होना समय की बात है, पर मृत्यु के बाद भी लोगों के दिलों में जीवित रहना वो कर्म के बात है। भनेको जीवन मिल्नु एउटा हाम्रो भाग्यको कुरा हो सज्जन। जीवन पश्चात मृत्यु वर्णन समयले हामीलाई एकपटक यो धराधाम छोडेर जाने बनाइदिन्छ। सबै जन्मियौँ र जन्म पश्चात मृत्यु साथसाथ सत्य कुरा हो, संसार छोडेर जानुपर्छ। परन्तु मृत्यु पश्चात पनि अमर र अजर हुनुहुन्छ लोगौँको दिलमा, अर्थात् हरेक जनको हृदयमा भने त्यो हाम्रो कर्मले अमर बनाइदिने हो। तसर्थ जीवनमा कर्म गर्दा यस्तो कर्म गरौँ जुन कर्मले मृत्यु पर्यन्त पनि हाम्रा 21 पुस्ताहरूको बीचमा हाम्रो नाम अमर रहोस्, यो समाजमा नाम अमर रहोस्, कृति अमर रहोस्। जुन कृतिले गर्दा हाम्रा सन्ततिहरूले शिर ठाडो बनाएर कर्म गर्न सक्नुहोस्, त्यस्तो कर्म पवित्र कर्म गर्नुपर्छ मनुष्य जीवन धारण गरिसकेपछि। त्यसरी सबैले यो सत्कर्ममा गरौँ, लागौँ, सद्गतिमा लागौँ, सद्विचार मानस पटलमा जगाउँ र सत्कार्यका निम्ति जीवनलाई अघि बढाउँ भन्दै यो सत्सङ्ग रूपी ज्ञानको गङ्गा अनुष्ठानात्मक यज्ञ ऐतिहासिक कोटी होम ज्ञान महायज्ञमा आमा अहिले अमेरिकामा हुनुहुन्छ हैन? ललितपुर महानगरपालिका वडा नम्बर 5 कुमारी पाटी ललितपुर निवासी, हाल संयुक्त राज्य अमेरिकाको वस्तान बस्ने 71 वर्षीय आमा मिठू नानी थापा छेत्रीद्वारा यस ऐतिहासिक कोटी होम एवं अभिभावक सदस्य बन्ने उद्देश्यले उहाँले अमेरिकाबाट रु 1 लाख दान सेवा अर्पण गर्नुभएको छ। र हाम्रो साथीहरूले यो फोटो, आमाले चाहिँ फोटो टिभीमै हेर्ने अरे अमेरिकाबाट, अहिले त रात पऱ्यो होला, आमाले के अरे हेर्नुहुन्छ हैन? जुम गरेर देखाइदिनुहोस् त, हेर्नुहोस् आमा उहाँ नै हो, अमेरिकाबाट 1 लाख नाति मार्फत पठाउनु भएको छ। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। र यो फोटो हजुरले लिएर जाने होला नि त। भक्तवत्सल भगवानको धेरै धेरै सम्मान छ। सम्मान पत्र पनि बनेर आउला, यद्यपि सम्मान पत्र हामी प्रदान गर्ने कार्यक्रमलाई पनि जोड्दै जानेछौँ। राधा कृष्ण भगवानको र हाम्रो दानवीर दाता यति बेला अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा माता आदरणीय दानवीर व्यक्तित्वहरूको आगमन छ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। समादरणीय भक्त भागवतहरू, यो अनुष्ठानात्मक यज्ञमा हामी अगाडि बढिरहेका छौँ। भवानी भेटवाल, त्यसै गरी श्याम शर्मा र सविता बुहारी हुनुहुन्छ। नाति उहाँको समृद्ध रसोम हाल अस्ट्रेलियामा हुनुहुन्छ। हाम्रो असाध्यै प्रिय छ भक्त हुनुहुन्छ आमा। उहाँ अस्ट्रेलियाबाट हिजो मात्रै कोटी होम सकिने भयो भन्दा भन्दै पिर कति बेला पर्यो, अब म पुग्दा पुग्दै कोटी होम सकिन्छ कि भनेर उहाँले अस्ट्रेलियन डलर 10, अनि यो कति सेन हो अरे आमा? अरू यहाँ के के सेन छ फेरि म थाहा पाउँदिनँ, गएको छैन अस्ट्रेलिया होइन, अब नेपालमै बस्ने भनेर। र यहाँ उहाँले फेरि यो नगद रु गरेर अस्ट्रेलियन डलरसहित आमाले यहाँ विशेष दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्। आमाले फ्रेम चाहिँदैन, सम्मान चाहिँदैन, कन्भर्ट गरेर सचिवालयको टिम आउनुहोस् त। अर्जुन सर, यो डलरलाई कन्भर्ट गरेर रसिद काटिदिनु होला। भक्तवत्सल भगवानको। र अब भने हामी केही समयमै कथा प्रवचनमा प्रवेश गर्नेछौँ। त्यो बिचमा अब केवल दुईवटा यहाँ विभिन्न प्रस्तुतिहरू हामी राख्दैछौँ। यति बेला भने अत्यन्त आदरणीय बहुचर्चित कलाकार, लोकप्रिय कलाकार म रमेश राज भट्टराईज्यूलाई छोटो भजन प्रस्तुतिका निम्ति अग्रभागमा गइदिन हार्दिक आग्रह गर्न चाहन्छु। र साथमा अर्जुन सापकोटा, मैले अघि नैबाट खोजिरहेको थिएँ, साह्रै प्यारो मान्छे, साह्रै प्रिय व्यक्ति, सबैको मनमा बस्न सफल, मुटुमा बस्न सफल प्रिय व्यक्तित्व अर्जुन सापकोटा। एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। मेरो प्रिय व्यक्तित्व, जोरदार ताली, जय होस्। र दुई टुक्का दाइले, दुई टुक्का अर्जुनले भजन तल्लो मञ्चमा गएर विशेष प्रस्तुति, विशेष प्रवचनका साथमा है त। ल जय होस्। दिनु नाम आमाको यहाँ छ।
बोलिए 33 कोटी देवताहरूको, बोलिए श्री कृष्ण भगवानको, बोलिए रामचन्द्र भगवानको, बोलिए पशुपतिनाथको। पहिलो
पहिलो चरण, पहिलो भगवानकै शरण पहिलो चरण, पहिलो चरण, पहिलो चरण, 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 ए भगवानकै शरण पहिलो चरण। ओम नारायण। बोलिए रामचन्द्र भगवानको, बोलिए मनोकामना माताको, बोलिए दक्षिण काली माताको। यो पनि रामको, त्यो पनि रामको। पवित्र मनले सबैले राम राम भन्नुहोला, सबैले हात माथि गर्नुहोला। बोलिए रामचन्द्र भगवानको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, ए रामको नाम नजप्ने।
कुमती बाजा महालक्ष्मी नगरपालिका 5 ललितपुरबाट रु 15,025 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै सुनिल कुमार गिरी लगायत सम्पूर्ण परिवारजन ललितपुर महालक्ष्मीबाट अत्यन्त श्रद्धाका साथ ब्राह्मण भोजन दक्षिणा सबैको लागि गरेर उहाँले रु 50,555 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। र सँगै म आदरणीय महानुभावहरू यति बेला जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो दिव्य ऐतिहासिक अनुष्ठान श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को यो पावन क्षण आज कथाको 29औं दिन र सँगसँगै पूर्वाङ्गको दृष्टिकोणले 33औं दिन र होमको दृष्टिकोणले आज 32औं दिनमा हामी प्रवेश गरेका छौँ। धेरै आमा समूहका दिदीबहिनीहरू, धेरै अति विशिष्ट व्यक्तित्वहरूको अहिले आगमन भइरहेको छ। यो दिव्य भव्य समारोहलाई सफल गराउनको लागि देश विदेशबाट धेरै महानुभावले सहयोग गरिराख्नु भएको छ। यति बेला श्री नमुना महिला विकास समिति काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वरबाट नमुना महिला विकास समितिलाई जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्। साँच्चै यो अनुष्ठान सफल कसैले गराएको छ भने मातृशक्ति आमा दिदीबहिनीहरूले गराउनु भएको छ। एउटा जोरदार ताली सम्मान। हर हर महादेव। उहाँले रु 15,645 रुपियाँ प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। सधैँभरि भक्तिको मार्गमा लाग्न सक्ने शक्ति भगवानले प्रदान गरून्, हामी यही कामना गर्छौँ। र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो पावन क्षणमा, पावन घडीमा देश विदेशबाट धेरै व्यक्तित्वहरूको आगमन भइरहेको छ। अहिले केही बेरमै हाम्रा अति आदरणीय परम पूज्य जो भागवत कथाको दुनियाँमा श्रद्धेय महाराजश्रीले भने जस्तै अति विशिष्ट व्यक्तित्व डाक्टर श्याम सुन्दर पराशरज्यूको आगमन हुँदैछ केही बेरपछि, जसको भागवत श्रवण गरिसकेपछि यस्तो पो हुँदो रहेछ भन्ने हामीले अनुभव र अनुभूत गर्ने मौका पाउँदैछौँ र सबैप्रति सम्मान छ। महाराजश्रीले माथिबाट फुलको वृष्टि गर्नुभएको छ। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रो नमुना महिला विकास समितिका दिदीबहिनीहरूलाई जोरदार ताली सम्मान र उच्च सम्मान गुरुदेवले प्रसाद प्रदान गर्नुभएको छ। प्रसाद हो यो प्रसाद। यहाँहरूको जीवनमा सधैँभरि सुख शान्ति छाओस्, रोग व्याधिले नछेकोस् र सधैँ स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बनोस् भन्ने कामना श्रद्धेय महाराजश्रीले प्रदान गरिराख्नु भएको छ। सबैलाई सम्मान छ। यो बिचमा आदरणीय महानुभावहरू, हाम्रा सुनिलज्यूलाई हार्दिक सम्मान छ, श्रद्धा छ, यहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु र सबै सबै विशिष्ट व्यक्तित्वलाई सम्मान भाव व्यक्त गर्दै अब श्रद्धेय गुरुदेवलाई यो बिचमा हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धा जसले गुल्मीबाट सहयोग गर्ने व्यक्तित्वहरू पनि आइराख्नु भएको छ, अत्यन्त जसले अत्यन्त सहयोग गर्नुभएको छ, यहाँलाई चारैजनालाई म सम्मानको लागि मञ्चमा आग्रह गर्दछु। यो बिचमा यो सम्मानकै क्रममा आदरणीय महानुभावहरू हामीले सम्मान गरिरहेका छौँ, अति विशिष्ट व्यक्तित्वलाई सम्मान जोडिरहेका छौँ र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा अन्तर्राष्ट्रिय र हामीले सम्मानलाई जोडिरहेका छौँ र यो विशेष विशेष क्षण छ, विशेष घडी छ र सबैको हृदयको हरि जागिरहेको हामीले अनुभूत गरेका छौँ। यति बेला आदरणीय महानुभावहरू 108 भागवत सम्पादक पण्डित श्री देवनयन लामिछानेज्यूलाई हामीले कदर पत्रद्वारा अभिनन्दन गर्दैछौँ, सम्मान गर्दैछौँ। यहाँलाई यो ग्रहणका लागि म आग्रह गर्दछु र श्रद्धेय श्रद्धालु भक्तजन यो सम्मानको क्षण छ। पूज्य गुरुवर र गुल्मीबाट पाल्नुहुने सबै मणि पाण्डे बुवासहित सबै अगाडि आउनु होला, विशेष म अनुरोध गर्दछु। र गुल्मीबाट यो महान कार्यलाई सफल गराउनको लागि यहाँहरूको आगमन भएको छ। हामी गदगद छौँ, उत्साहित छौँ, हामी उमङ्गित छौँ। आदरणीय महानुभावहरू, बिचमा सम्मानकै क्रममा हरिबहादुर कल्पना राणाभाट लगायत सम्पूर्ण परिवार सूर्यविनायक 2बाट रु 5500 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सम्मानकै क्रममा श्रद्धेय प्रहलाद रा थापा लगायत सम्पूर्ण परिवारजन गोदावरीबाट रु 5005। यसै गरी सम्मानकै क्रममा श्रद्धेय चिनी माया केसी लगायत सम्पूर्ण परिवारजनले रु 6025 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रेणुका पौडेलले रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय लालु माया गुरुङले काठमाडौँबाट रु 5555 र सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय हेमकुमारी, यसै गरी नरबहादुर केसी लगायत सम्पूर्ण परिवारजन बुढानीलकण्ठबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी स्वर्णिम महिला समूह काठमाडौँबाट रु 6565 सम्मानको लागि आग्रह गर्दछु। प्रमोद खत्री, सीता खत्री लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ यो महत्त्वपूर्ण कार्यमा रु 5055 प्रदान गर्नुभएको छ युएसएबाट। यसै श्रद्धेय गोपीलाल चौलागाई, यसै नर्मदा चौलागाई लगायत सम्पूर्ण परिवारजनले रु 5105 प्रदान गर्नुभएको छ। एकपल्ट सबै दातालाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय इन्दिरा ढकाल काठमाडौँबाट थानकोटबाट रु 15,100 प्रदान गरी शिलालेखमा नाम लेख्नु भएको छ। यसै श्रद्धेय अडिन्द्र प्रसाद श्रीमती गगन कुमारी लगायत सम्पूर्ण परिवारजन हात्तीवन सर्लाहीबाट रु 21,125 प्रदान गरी उहाँले एक विशेष विशेष सम्मान यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन हामी सम्मानलाई जोडिरहेका छौँ। यो बिचमा लोकबहादुर खड्का, पार्वती देवी खड्का लगायत सम्पूर्ण परिवारजन 12 बर्दियाबाट रु 25,525 प्रदान गरी यहाँहरूले आजीवन सदस्य बन्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। खगेन्द्र डी कुमार, गायत्री देवी कुमार लगायत सम्पूर्ण परिवारजन महालक्ष्मी नगरपालिका 7बाट रु 25,555 प्रदान गरी उहाँहरू पनि आजीवन सदस्य बन्नुभएको छ। सबै दातालाई जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, जसले देश विदेशबाट यो महत्त्वपूर्ण कार्यक्रमलाई सफल गराउनका लागि ठुलो सहयोग र साथ दिइराख्नु भएको छ, श्रद्धेय गङ्गादेवी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन, सविता श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले 15,100 प्रदान गर्नुभएको छ। गोदावरी नगरपालिका 14बाट एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। सबैलाई सम्मान छ, सबैको हृदयको हरि जागिराखोस् एक कामनासहित। र अब भने एकैछिन आदरणीय महानुभावहरू हामी कथा श्रवण गर्छौँ, त्यसपछि पुनः सम्मानलाई जोड्दै जानेछौँ। परम पूज्य गुरुदेवलाई यो महत्त्वपूर्ण क्षणमा कथा प्रसङ्ग अगाडि बढाउनको लागि म गुरुदेवलाई विशेष अनुरोधका साथ आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु।
श्यामसुन्दर भगवानको, कृष्णचन्द्र भगवानको र सधैँ पशुपतिनाथ भगवानको। ल आइबक्सोस्। अब म कथालाई अगाडि बढाउन चाहन्छु।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते अत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यसरी अहिले नै भागवतको मङ्गलाचरण गर्दै अहिलेको लागिमा नैमिषारण्य नाम गरेका क्षेत्रमा एक दिनका कुरा हो, 88,000 शौनकादि नाम गरेका ऋषिहरू ज्ञान प्राप्ति गर्ने उद्देश्यबाट आज विराजमान रहनु भएको थियो। अब त्यही बेलामा त्यही बाटो भएर आज सुत नाम गरेका गुरु सवारी हुनुभयो। सुत नाम गरेका गुरु सवारी हुनुभयो। त्यसपछिबाट एउटा उच्च आसनको तयारी बनाए अनि त्यो उच्च आसनमा विराजमान बनाएर, हे मेरो भगवान, हजुर धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ, जान्नेवाला विद्वान विद्वत्ता हुनुहुन्छ। अब हजुरले यो आसनमा विराजमान भइकन हामीले सोधेका प्रश्नको उत्तर हामीलाई दिनु पर्यो है, हामीलाई हजुरले सद्ज्ञान सद्बुद्धि विवेक प्रदान गर्नु पर्यो भनेर अहिले तिनै शौनकादि मुनिहरूले यस किसिमबाट उच्च आसनमा विराजमान गराए। अनि त्यसपछिबाट सुतनाम गरेका गुरुलाई यसरी अहिलेको लागि बिन्ती गर्न लागे भक्तवत्सल भगवानको। अब यिनै 6 प्रश्न गर्न लागे। 6 प्रश्नको उत्तर बताउँदै जानुभयो। पुरुषको कल्याण गर्ने निश्चित साधन के हो? भगवानको सेवा गर्ने, भगवानको ध्यान गर्ने, अखण्ड धारावाहिक रूपमा भगवानको सेवा गर्नु नै आज पुरुषको मानवको कल्याण गर्ने साधन बन्न जान्छ है। कलियुगमा मन्दबुद्धि अल्पायु भएका धेरै नै दुःख पीडित जनहरू रहेका छन्। अब ती सबै जनहरूको लागि सुन्न योग्य सारभूत तत्त्व वस्तु के हो भक्तवत्सल भगवानको भनिकन अहिले बिन्ती गर्न लाग्नुभयो। कलियुगमा मन्दबुद्धि अल्पायु भएका दुःख पीडित जनहरूको लागि सुन्न योग्य सारभूत तत्त्व वस्तु ज्ञान भनेको शास्त्र भनेको आज यिनै भगवानको लीलाहरू गुणानुवादहरू यिनै श्रीमद् भागवत महापुराण कथाको माध्यमबाट यिनै शास्त्रको चर्चाबाट आज सबैको जीवको कल्याण हुन्छ भनेर बताइदिनु भयो। भगवान कृष्णले वसुदेवकी पत्नी देवकी गर्भबाट पृथ्वी धराधाममा किन अवतार लिनुभयो भन्दा धर्मको रक्षाको लागि आज जो जो विधर्मीहरू छन् तिनीहरूलाई सबको नष्ट गर्नको लागि, पृथ्वीको भार उद्धारको लागि यसरी भगवान श्रीकृष्ण परमात्माले आज पृथ्वी धराधाममा अवतरित भइबक्सनुभयो भक्तवत्सल भगवानको। अनि भगवान कृष्णका उदार कर्म के के हुन् भनेर बताउनु भएको छ। सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु। अनि यस किसिमबाट अहिलेको लागिमा भगवानका अवतारहरू 24 अवतारको बारेमा व्याख्या गरिएको छ। अनि अन्तिममा 6 प्रश्नमा भगवान श्रीकृष्ण परमात्मा अहिलेको लागिमा गोलोकधाम सवारी हुनुभएपछि धर्म कहाँ गएर बस्यो भन्दा अहिले तिनै धर्म गएर भागवतमा गएर विराजमान भएको छ। त्यसैले भागवत श्रीमद् भागवत महापुराण भनेको भगवान श्रीकृष्ण परमात्माको दिव्य स्वरूप हो। भागवतलाई भगवान श्रीकृष्ण परमात्माको प्रति वाङ्मय मूर्तिको स्वरूप रूपमा पनि विराजमान भएको भनेर बुझ्न सकिन्छ श्यामसुन्दर भगवानको। अब यसरी अहिले यिनी 24 अवतारको कथाको वर्णन गर्दै भागवतको महिमाको बारेमा व्याख्या गर्न लाग्नुभयो। जयराम 24 अवतार, हरि 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
24 अवतार,
24 अवतार, भगवानले लिनुभयो 24 अवतार, 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार। श्री राधे जय हो,
जय हो, हरि बोल।
जय कोटि हो।
हरि
24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
जय राधे,
हरि बोल, जय हो।
हरि 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार, 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
जय जय हो,
जय हो।
श्री राधे।
हरि 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार, 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार। हरि भगवानले लिनुभयो 24 अवतार, हरि हरि भगवानले लिनुभयो 24 अवतार।
जय बोलो कृष्णचन्द्र भगवानको। ल बसौँ। अब यसै किसिममा अहिले गएर शौनक आदि मुनिहरूलाई सुत नाम गरेका गुरुले अहिले नै नैमिषारण्य नाम गरेका गङ्गाका तट किनारमा आजै नै भागवत धर्मको बारेमा बताउँदै बताउँदै जान लाग्नुभयो राजन। अनि त्यसपछिबाट अहिलेको लागि भगवान बिन्ती गर्नुहुन्छ। एक दिनका कुरा हो। अब जहिले जुन बेलामा महर्षि व्यास यस किसिमबाट असन्तुष्टि भाव पैदा गर्नुभएको थियो, अब अहिले व्यासज्यूको र ती देवर्षि नारदको भेट भयो। अनि देवर्षि नारदसँग भेट भएपछि अब अहिले देवर्षि नारदजीले यस किसिमबाट व्यासजीलाई सोध्न लाग्नुभयो, हे व्यासज्यू, आज तपाईँको चित्त किन अशान्ति भयो भन्दा व्यासजी भन्नुहुन्छ, मेरो चित्त किन अशान्ति भयो मलाई पनि थाहा छैन। आज मैले सारा महाभारतको रचना गरेँ, आज मैले सारा 17 पुराणहरूको रचना गरेँ, सबै जल जीवात्माको शास्त्रको माध्यमबाट मैले कल्याण गरेँ, तर आज म आफै दुखित भएको छु। नारदजीले सोध्न लाग्नुभयो, आज बाछा बाछी हराएको गाई जस्तो तपाईँको अनुहार मलिन देखेको छु मैले आज। के भयो भन्दा यस किसिमबाट व्यासजीले बिन्ती गर्नुभएपछि अब नारदजी भन्नुहुन्छ, हे व्यासजी हो, तपाईँले सारा सबै शास्त्रको रचना गर्नुभयो, अब तपाईँले यस किसिमबाट म तपाईँलाई मेरो पूर्व जन्मको चरित्र बताउन चाहन्छु। कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको
जय हो, जय जय हो।
अब अहिले मेरो पूर्व जन्मको वृत्तान्त। हे व्यासज्यू, योभन्दा अघिल्लो जन्ममा म दासी पुत्र भएर जन्मेको थिएँ। योभन्दा अघिल्लो जन्ममा मलाई सबैले दासी पुत्र भनेर बोलाउँदथे। मेरो साथमा एउटी मेरो आमा माता हुनुहुन्थ्यो। अब मेरी माताले मलाई हुर्काउन बढाउनको लागि धेरै दुःख गर्नुभयो, कष्ट गर्नुभयो।
सधैँ अरूका घरमा गएर काम गर्ने, बचेको खानेकुरा लिएर आएर मेरी माताले मलाई खुवाउने। यसरी मेरो जीवनयापन चल्दै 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 थियो। एक दिनका कुरा हो, जब मेरी आमाले मलाई धेरै दुःख गरेर हुर्काउनु भयो, मेरो बाबा पनि साथमा हुनुहुन्न थियो। साहु महाजनका घरमा काम गर्न जाने, जति खान दिन्छन् ती दिएका खानेकुरा आधा पेट खाएर मेरी आमाले बोकेर मलाई लिएर आउनुहुन्थ्यो, मलाई बेलुका दिएर खाना दिनुहुन्थ्यो। मेरी आमाले यसरी मलाई धेरै सेवा गर्दै हुर्काउनु भएको। एक दिन जब साँझ पर्यो, साँझ परिएको बेलामा मेरी आमा गाई दुहुनको लागि भनेर जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा बिच बाटोमा पुगेपछि मेरी आमाले एउटा सर्पलाई कुल्चनुभयो। मेरी आमाले बाटोमा सर्प हिँडेको पनि देख्नु भएन, साँझ रात पर्न लागिसकेको थियो। अनि त्यही बेलामा सर्पले मेरी आमालाई डस्यो। अब मेरी आमाले हाहार गुहार गर्नुभयो, मेरो छोरा, हे मेरो प्यारो, मेरो बाबु, मेरो छोरो भनेर बोलाउनु भयो। अब मेरी आमाले त्यही सर्पको डसाइबाट मेरी आमाको प्राण गयो, मेरी आमा मरिन्। अब जब देवर्षि नारद भन्नुहुन्छ, मैले यो कुरो चाल पाएँ, थाहा पाएँ। अब मैले मेरो घरमा मेरी आमाको साथमा म बसेको थिएँ। अब मेरी आमा नै हुनुहुन्न भने म घरमा किन बस्ने हो, अब म पनि जान्छु जङ्गलमा भनेर भगवान हरिको भजन नाम सङ्कीर्तन गर्दै जङ्गलको यात्रा गर्नुभयो। साधु सज्जनको सङ्गत गर्न लाग्नुभयो। साधु सज्जनले दिएका जुठाहरू खाएर अहिलेको लागिमा नारदजी यसरी भगवानको जप उपासना गर्न लाग्नुभयो। एक दिनका कुरा हो, जब नारदजी अहिलेको लागि यसरी जब भगवानको दिव्य तप ध्यान अनुष्ठान गर्दै जाँदा अहिलेको लागि नारदजीले दिव्य भगवानको दर्शन प्राप्ति गर्नुभयो। अनि त्यसपछिबाट ध्यानमा बस्न भगवानको दर्शन पाउनु। अब बाहिरी आँखाले म भगवानको दर्शन गर्छु भन्दा भगवान अन्तर्ध्यान हुनु। देवर्षि नारदजीले बिन्ती पुकार गर्दा भगवान भन्नुहुन्छ, हे नारदजी, तिमीले यो जन्ममा मेरो दर्शन पायो, अब तिमीले मेरो साक्षात् मेरो परम भक्त हुनको लागि अर्को जन्ममा तिमी देवर्षि नारद भएर आउनेछौ र अनि मेरो परम भक्त भएर तिमी संसार विश्व ब्रह्माण्डमा यसरी अगाडि बढ्नेछौ भन्ने कुरा आज उनी भगवानबाट यसरी आज्ञा भयो बमोजिम देवर्षि नारदजीले त्यो जन्मलाई परित्याग गरेर अर्को जन्ममा देवर्षि नारद भएर भगवान नारायण श्रीहरि परमात्माको गुणगान गर्दै अहिलेको लागि अगाडि बढ्नुभयो व्यासजी हो। त्यही भएर मैले पनि आज कुनै भगवान श्रीहरि नारायण परमात्माको ध्यान उपासनाबाट मैले पनि आज यो जीवन गति प्राप्त गरेको हो। अब तपाईले पनि भगवान श्रीहरि परमात्माको शास्त्र, भगवान श्रीकृष्ण परमात्माको चर्चा गरिएको शास्त्र, आज श्रीमद् भागवत यस्तो दिव्य महापुराण भगवान हरिको गुणानुवादले युक्त भएको शास्त्रको रचना गर्नु पर्यो भनिकन यस किसिमबाट बिन्ती गरेपछि अब व्यासज्यूले अहिले उनी गणेशजीको आज्ञा बमोजिम अहिलेको लागिमा श्रीमद् भागवत महापुराणको रचना गरिकन त्यो भागवत सबैभन्दा पहिला आफ्नै शिष्यहरूको आज्ञा अनुसार अहिलेको निमित्तमा आफ्नै छोरालाई यसरी अहिले त्यो भागवत श्री शुकदेव स्वामीलाई श्रवण गराइकन यसरी अगाडि बढ्न लाग्नुभयो कृष्णचन्द्र भगवानको। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमा प्रणतक्लेशनाशाय गोविन्दाय
नमो नमः।
भक्तवत्सल भगवानको भन्दा आइबक्सेस। अब हामी केही सम्मानलाई जोड्न चाहन्छौँ। यसैबिचमा ऐतिहासिक कोटी होम महायज्ञको आयोजना गर्नुभयो।
बाल योगेश्वर विजय कृष्णमूर्ति महाराज गुरुदेवले अत्यन्त दिव्य भव्य यस्तो महान कार्यको आयोजना गर्नुभयो। सबैले एकपल्ट जोरदार हाम्रो विजय कृष्णमूर्ति महाराजजीको तालीद्वारा सम्मान गरौँ। यदि दिव्य कोटी होमको आयोजना गरेर सारा नेपालीहरूको सुख शान्ति ऐश्वर्य समृद्धिको कामना गर्नुभएको छ। भक्तवत्सल भगवानको जय। राम राम नाम जपेर पार तर्नी हो,
राम नाम जपेर पार तर्ने हो,
हे जिन्दगीको भर छैन कहिल्यै मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। ल है नाचौँ। आहा।
जय जय हो। ल है हजुर सबै नाचौँ। आहा, जय कोटी हो श्री राधे।
राम नाम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिल्यै मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिल्यै मर्ने हो। श्री राधे। सबैले ताली सेवा गर्दै आनन्दले प्रेम भावले
श्री राधे।
हरि बोल।
आहा, जय हो।
नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिल्यै मर्ने हो।
जय हो। यति बेला परम पूज्य श्रद्धेय माधुर्य कथावाचक पूज्य बालकृष्ण अर्याल गुरुदेवको आगमन।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिल्यै मर्ने हो।
जय हो। विशेष सम्मान।
जय जय हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय बोलो भागवत भगवानको। भाइ अलिकति आवाज बढाऊ।
जय
आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको आजको आनन्दको जय होस्।
जय जय हो, जय हो, जय हो।
विशेष सम्मान समादरणीय भक्त भागवतहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजन, सम्पूर्ण धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण सज्जनहरूमा यो ऐतिहासिक सुन्दर अनुष्ठानमा यहाँहरू सबैजनालाई हृदयबाट स्वागत गर्दै हामी यो अनुष्ठानलाई आरम्भ गरिरहेका छौँ। सबले भन्नुहोस् त हर हर। यति बेला हाम्रो बीचमा भागवत धामका परिकल्पनाकार बाल तपस्वी पण्डित श्री श्रद्धेय उत्तम भट्ट महाराजजीको मुखारबिन्दबाट कथा श्रवण गरिरहेका छौँ र साथमा यति बेला हाम्रो बीचमा नेपालका सुप्रसिद्ध कथावाचक असाध्यै आदरणीय मृदुभाषी जसका सुन्दर लालित्यपूर्ण कथाले हामीलाई मोहित बनाउँछ, यति बेला माधुर्य कथावाचक श्रद्धेय बालकृष्ण अर्याल पूज्य गुरुदेवको आगमन भई व्यासासनमा विराजमान भइसक्नु भएको छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला र साथमा पूज्य गुरुमाताजीको पनि आज दर्शन पाएका छौँ हामीले। गुरुआमालाई पनि विशेष सम्मान छ, जोरदार तालीले स्वागत गरिदिनु होला। र बीचमा हाम्रा अतिथि महानुभावहरूको आगमन भएको छ। यति बेला हाम्रो बीचमा लक्ष्मी आचार्य हुनुहुन्छ अनामनगर प्रस्तुत समाजबाट गायिका, यहाँलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। शोभा थापा हुनुहुन्छ गायिका, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ति चन्दजी हुनुहुन्छ गायिका, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। आफै पनि आज दान अर्पण गर्नुभएको छ। यसै गरी लक्ष्मी देवकोटा हुनुहुन्छ जुम्लाबाट गायिका, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैया देवकोटा हुनुहुन्छ जुम्ला निवासी। यसै गरी दुर्गा देवकोटा र नरेन्द्र राहुलजी हुनुहुन्छ।
विशेष सम्मान छ कलाकारजीहरूलाई, जोरदार तालीले स्वागत गरिदिनु होला। बोल भक्तवत्सल भगवानको। र यति बेला म सन्त विचारको कवि रामचन्द्र नेउपाने भनेर वनवासी आदरणीय पूज्य गुरु महाराज श्रीको सम्मान र स्वागतका निम्ति जो चन्द्र ज्ञान क्रान्ति महाकाव्य पुस्तक प्रदान गर्दै हुनुहुन्छ, जोरदार ताली बजाइदिनु होला। र हाम्रो क्यामेरा पर्सन साथीहरू ध्यान दिनुहोला। र दुई शब्द कविताका मार्फत उहाँहरूले रचनाका मार्फत यहाँ आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ। उहाँलाई एकपटक सबैको ताली, तल होइन दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरौँ।
नमस्कार सबैलाई, नमस्कार र आयोजक वर्गप्रति नमस्कार। र संसारमा सुख छैन मेरो कविता छ, संसारमा सुख छैन। मेरो नाम हो रामचन्द्र नेउपाने, वनवासी, लमजुङ। सुख छैन बाँचे पनि दुःखै मरे पनि, सुख छैन बाँचे पनि दुःखै मरे पनि, तनावै छ संसारमा है जे गरे पनि, तनावै छ संसारमा है जे गरे पनि, कसैको खै केही छैन भन्छौ तेरो मेरो, कसैको खै केही छैन भन्छौ तेरो मेरो, चौरासीकै चक्करमा कति मार्ने फेरो, चौरासीकै चक्करमा कति मार्ने फेरो, देह झुटो माया झुटो जगत सबै झुटो, देह झुटो माया झुटो जगत सबै झुटो, चोखो के छ संसारमा लाग्छ सबै झुटो, चोखो के छ संसारमा लाग्छ सबै झुटो, धन पद प्रतिष्ठामा मरिहत्ते गर्नु, धन पद प्रतिष्ठामा मरिहत्ते गर्नु, बेकार छ बुझेदेखि पक्कै पर्छ मर्नु, बेकार छ बुझेदेखि पक्कै पर्छ मर्नु, घमण्डले कसैलाई राम्रो गर्दैन है, घमण्डले कसैलाई राम्रो गर्दैन है, हठी मान्छे कसैलाई मनै पर्दैन है, हठी मान्छे कसैलाई मनै पर्दैन है, सुख छैन खाली बसी या बनैमा पसी, सुख छैन खाली बसी या बनैमा पसी, मुक्ति मिल्छ भगवानकै लागे मात्र पछि, मुक्ति मिल्छ भगवानकै लागे मात्र पछि, चौरासीकै रोटे पिङ कति खेल्ने साथी, चौरासीकै रोटे पिङ कति खेल्ने साथी, घुम्दा पारै पाइँदैन सधैँ तल माथि, घुम्दा पारै पाइँदैन सधैँ तल माथि, पाइँदैन होला फेरि मनुष्यकै चोला, पाइँदैन होला फेरि मनुष्यकै चोला, भगवानको भक्ति गर्ने अनि कहिले होला, भगवानको भक्ति गर्ने अनि कहिले होला, हो पानीको थोपा जस्तै जिन्दगी छ छोटो, हो पानीको फोका जस्तै जिन्दगी छ छोटो, राग द्वेष साँची राखे बन्ला भाग्य खोटो, राग द्वेष साँची राखे बन्ला भाग्य खोटो, मानवको जीवन हो जाने अनमोल, मानवको जीवन हो जाने अनमोल, नजानेमा सम्हालिन हुन्छ भद्रगोला, नजानेमा सम्हालिन हुन्छ भद्रगोला, हरि भजौँ बाँचुन्जेल मरी के छ लानु, हरि भजौँ बाँचुन्जेल मरी के छ लानु, जति धनी भए पनि खाने एकै मानु, जति धनी भए पनि खाने एकै मानु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु होला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यति बेला हाम्रो सुनिल कुमार पाण्डे हैन गिरी, सुनिल कुमार गिरी बुवाले योभन्दा अगाडि पनि 50,000 भन्दा माथि दान अर्पण गर्नुभएको छ र अहिले आश्रममा रहने बच्चा बच्चीहरूका लागि उहाँले प्रत्येक महिना 1,000को दरले जीवन रहुन्जेलसम्म सेवा अर्पण गर्ने सङ्कल्प गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला बुवालाई। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। दानवीर बाबालाई विशेष आभार छ। ती अनाथ बालबालिकाहरूलाई, ती असहाय बालबालिकाहरूलाई सेवा हुन्छ भने साँच्चीकै त्योभन्दा ठुलो धर्मको कुरा के हो? जीवनमा धन त जति पनि कमाइन्छ गुरु, हातका मैला सुनका थैला, के गर्नु धनले सागर सिस्नो खाएको बेस आनन्दी मनले भन्ने भावका साथमा उहाँले रु 1-1 हजार फेरि प्रत्येक महिना आजीवन सेवा अर्पण गर्ने सङ्कल्प गर्नुभएको छ। एकपटक जोरदार ताली बुवाको सम्मानमा, विशेष सम्मान। र विपिन दाईले के सम्मानपत्र लिएर आउनुभएको छ यति बेला हाम्रो बिचमा उहाँकै हो र उहाँले आश्रमको आजीवन सदस्यता सहित 50,555 गिरी बुवालाई सम्मान लिन आइदिनुहोस् त। विशेष सम्मान उहाँले 50,000 दान छुट्टै प्रत्येक वर्ष 1-1 हजार रुपियाँ आश्रमका बच्चा बच्चीहरूको नाममा। जोरदार ताली बजाइदिनु होला। यति बेला जल विनायक सामुदायिक वन उपभोक्ता समूह दीपक महर्जन अध्यक्ष हुनुहुन्छ, इन्द्रबहादुर महर्जन, त्यसै गरी सुजेन्द्र महर्जन, साजन महर्जन, त्यसै गरी सोम रोम महर्जन, सङ्गीता दुवैजना महर्जन र महर्जन दुवै महर्जन, सङ्गीता महत र महर्जन, त्यसै गरी सम्पूर्ण जलविनायक सामुदायिक वन उपभोक्ता परिवारको तर्फबाट रु 45,000 दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, सकल पितृको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धि यस्कृत र वैविधताको कामना गर्न चाहन्छु। र यति बेला हाम्रो बिचमा सुप्रसिद्ध कार्यक्रम प्रस्तोता गायिका मेरो अन्य मित्र शीतल शर्माज्यूको आगमन भएको खबर पाएको छु। कृपया यहाँलाई मञ्च अग्रभागमा आइदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला कृतिपुर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य विमला कार्कीज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा दानवीरदाता थामे अधिकारी सद्भाव समाज बुढा नीलकण्ठ सद्भाव समाज बन्धु र कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 डाँसी काठमाडौँबाट रु 25,500 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यतापट्टि आएर सम्मान ग्रहण गरिदिनु होला महाराष्ट्रको करकमलबाट। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको जय होस्। नरहरले जन्मियो हामी, नरहरले मरेरै हो जाने, जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिजानीमा। जीवनमा न त रहरले हामी जन्मियो सज्जन, न रहरले मरेर जाने हो। यो जगत हामी भगवानले इच्छाएको बेलामा संसार छोडेर जाने हो। तसर्थ अहिले आजीवन सदस्य बन्नुभयो भने त्यो बनेको आजीवन सदस्य हामी मरेर गए पनि अमर हुने हो, सदा शिलामा रहने हो, सदा आजीवन सदस्यका रूपमा हाम्रा सन्ततिहरूले सम्मान पाउने हुन्। तसर्थ कम्तीमा पनि 25,000 दान अर्पण गरेर यहाँहरू आजीवन सदस्य बन्नुहोला। यहाँहरूलाई विशेष सम्मान छ, विशेष निवेदन गर्न चाहन्छु। यति बेला जसले 50,000देखि माथि दान अर्पण गर्नुभयो आदरणीय हाम्रो गिरिबा सुनिल कुमार गिरी हैन, विशेष सम्मान हो। बाले केवल 1 मिनटभित्र मैले दुईवटा शब्द मात्रै भन्छु भन्नुभएको छ हैन बुवा? ल
सद्गुरु महाराज की, आज की आनंद की, संकल्पकर्ता महाराज की। आदरणीय आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्र कुलकुटुम्बहरू, आज हामी विशेष यो धर्मसभामा छौँ। हामी यो विशेष धर्मसभामा किन आएका छौँ भने महाराजजीको एउटा बृहत् सङ्कल्प छ। त्यो सङ्कल्पलाई साकार गर्नको लागि हामी आफआफ्नो क्षेत्रबाट आएका छौँ। हामीले सकेको मुठीदान गरेका छौँ, अझै गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै हामीले पनि यस कार्यक्रमको सफल रहोस् भनेर केही रकम हामीले सेवा सहयोग गरेका छौँ। मैले अघि नै यहाँलाई भनिहालेँ, प्रत्येक महिनामा बालबच्चाहरूको लागि पढ्नको लागि प्रत्येक महिना 1000 कलम कापी किन्नको लागि हामीले प्रदान गरेका छौँ। त्यो हामी अटुट सेवा गर्नेछौँ र अन्य सेवा पनि जब भवन निर्माण हुन्छ त्यस बखतमा पनि हाम्रो हैसियतले भ्याएसम्मको सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै यहाँले पनि सहयोग गरिदिनु हुन म हार्दिक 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 यहाँहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त सतगुरु महाराज की, प्राणनाथ प्यारे की, पशुपतिनाथ की, आउने भक्त की, नआउने भक्त की। यहाँहरू सबैलाई हार्दिक प्रणाम।
हरि ओम।
बोलो भक्तवत्सल भगवानको। कुन स्कुलबाट हो हजुर? मलाई लेखेर दिनु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो। उहाँहरू लिटिल रोज मन्टेसोरी ग्रिनल्यान्डबाट 5555 दान अर्पण गर्नुभएको छ र साथमा बच्चा बच्चीहरूलाई एउटा भजनमा नृत्यका निम्ति निवेदन गर्नुभएको छ उहाँहरूले। यति बेला हाम्रो बिचमा श्री कञ्चन डेरी उद्योग राममणि बडाल हुनुहुन्छ, उहाँले रु 60,000 सेवा अर्पण गर्नुभएको छ। धुलीखेल 11 डाँडा गाउँबाट जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। यसै गरी हाम्रो बिचमा दानवीरदाता समाजसेवी धर्मप्रेमी आदरणीय व्यक्तित्व श्री शान्ति कुमारी शाही हुनुहुन्छ, उहाँले 25,151 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा दानवीरदाता हुनुहुन्छ लोकबहादुर भट्टराई, त्यसै गरी तुलसा देवी भट्टराई, भक्तपुर नगरपालिका वडा नम्बर 3बाट, जो हाम्रो अनाथ बच्चा बच्चीहरूको, असहाय बच्चा बच्चीहरूको नाथ बन्दै उहाँले रु 1,01,000 अर्पण गरेर अभिभावक बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। विशेष सम्मान छ यहाँको घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता छाइरहोस्। यस यज्ञको पुण्य प्रतापले अझै दान गर्ने यो उमङ्ग स्फूर्ति जाँगर आइरहोस्, भगवानसँग प्रार्थना छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै यति बेला भने दानवीरदाताहरूको साथमा के भयो बच्चा बच्चीहरू नाच्नु नाच्नु ल। हाम्रो बिचमा दानवीरदाता शिवप्रसाद शर्मा, विमला शर्मा, उहाँले 1,11,111 अर्पण गरेर हाम्रो मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित मामाको घर अनाथालय आश्रमको एकजना बच्चाको अभिभावक बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्, घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता छाइरहोस्। भगवानसँग प्रार्थना छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सुषमा देवी शर्मा हुनुहुन्छ काठमाडौँबाट, 5155 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। पूजा अचल हुनुहुन्छ श्रीमान उहाँको शिवराज घिमिरे, त्यसै गरी छोरी असिङ्खा घिमिरे हुनुहुन्छ, छोरा नरेश घिमिरे सपरिवारको तर्फबाट 25,005 अर्पण गर्नुभएको छ। हजुरको नाम हो मैले अघि लिएको, विशेष सम्मान छ हाम्रो शिवप्रसाद ज्यू। यो सम्मानपत्र हेर्नुभयो भक्तवत्सल भगवानको। ल विष्णु गुरुदेवले हाम्रो सम्मानपत्र लिएर आउनुभएको छ। अभिभावक बन्नुभएको छ महाराजजी। 82 जना बच्चा बच्चीहरूमध्ये एउटाको आजीवन अभिभावक बन्नुभएको छ र 1,11,111 दान अर्पण गरेर जोरदार ताली बजाइदिनु होला। दान चाहिँ कसरी गर्नुपर्छ अरे थाहा छ? दान गर्ने एउटा नियम छ, कमाउँदा चाहिँ कहिले मर्दैन भनेर कमाउनु पर्छ अरे क्या, टन्न हो कि होइन? कमाउन चाहिँ कहिले मर्दैन भनेर कमाउने, दान चाहिँ अब मरिन्छ कि भोलि पर्सि फुक्लुकै भनेर गर्नुपर्छ अरे, होइन? भक्तवत्सल भगवानको। त्यसैले आउनुहोस्, यति बेला हाम्रो बिचमा दानवीर दाताहरू हुनुहुन्छ कृष्णलाल श्रेष्ठ, जयन्ती देवी श्रेष्ठ, बागमती प्रदेश काठमाडौँ 9बाट 11,111 दान सेवा अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिई बक्सिएला। यसै गरी अमृत गिरी हुनुहुन्छ दानवीर दाता, उहाँले 17,555 अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। रामहरि श्रेष्ठ हुनुहुन्छ, रामदेवी श्रेष्ठ सपरिवारले 5,005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मुकुन्द रिमाल हुनुहुन्छ दानवीर दाता, 5,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। कृष्णप्रसाद ढकाल हुनुहुन्छ काठमाडौँबाट 5,055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। गङ्गादेवी ढकाल ढकाल परिवार हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँहरूले 15,565 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। पार्वती भजगाई दुलाल हुनुहुन्छ ललितपुरबाट 5,505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बिचमा दानवीर दाता आदरणीय व्यक्तित्व हुनुहुन्छ आशिखा घिमिरेज्यूले रु 9,000 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राधिका मन्जरीज्यूले 5,100 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। कञ्चन डेरी उद्योगबाट राममणि बडालज्यूले रु 60,000 बराबरको सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गरिदिनुहोला। तीर्थकुमारी पौडेल हुनुहुन्छ, उहाँले 5,555 अर्पण गर्नुभएको छ। लक्ष्मी रिजाल कोइराला हुनुहुन्छ, 5,555 अर्पण गर्नुभएको छ। यसै गरी रञ्जन ढुङ्गाना हुनुहुन्छ युचु, उहाँले 5,551 अर्पण गर्नुभएको छ। प्राध्यापक मुकुन्द राज दाहाल एवं सीता दाहालज्यूले रु 5,055 अर्पण गर्नुभएको छ। डर्विन विष्ट हाल डेनमार्क निवासी कर्णाली प्रदेश सल्यान खलाङ्गा 3बाट 5005 अर्पण गर्नुभएको छ। रामबहादुर खत्रीज्यूले 5100 अर्पण गर्नुभएको छ। टिकाराम कटवालज्यूबाट 5005 अर्पण गर्नुभएको छ। विष्णुकुमार गौतम र तिला गौतमज्यूले 25,615 अर्पण गरेर टोखा नगरपालिका वडा नम्बर 7 धापासे काठमाडौँबाट संस्थाको आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। सीतादेवी घिमिरेज्यूले 5055 अर्पण गर्नुभएको छ। लक्ष्मी पराजुलीज्यूले 5100 अर्पण गर्नुभएको छ। शङ्कर खड्का र पदमकुमारी खड्का हुनुहुन्छ 5055 अर्पण गर्नुभएको छ। उत्तम प्रसाद पोखरेलज्यूले 5500 अर्पण गर्नुभएको छ। रामेश्वरी थापा हुनुहुन्छ, उहाँले 5200 अर्पण गर्नुभएको छ। कुमल केसी मनका केसी उहाँले 5055 अर्पण गर्नुभएको छ। मित्रबहादुर कार्की र समस्त कार्की परिवारले 5055 अर्पण गर्नुभएको छ। रमेश भण्डारी र समस्त भण्डारी परिवारले 16,510 अर्पण गर्नुभएको छ। ईश्वरी भण्डारी, रमेश भण्डारी विशेष सम्मान छ। त्यसै गरी गणेश दत्ता आमा, गणेश दत्ती आमा समूहको तर्फबाट उहाँहरूले रु 16,560 अर्पण गर्नुभएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। नागार्जुनबाट सम्मान ग्रहण गर्न आइदिनुहोला। मतीदेवी श्रेष्ठ हुनुहुन्छ, 5005 अर्पण गर्नुभएको छ। लिटिल रोज मन्टेश्वरीबाट 5555, यशोदा बुढाथोकीज्यूले 5505, हरिमाया थपलियाज्यूले यो महत्त्वपूर्ण कर्ममा 5000 सेवा अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा अशोक थापा र कोपिला थापा, रोशन थापाज्यूले 7150 अर्पण गर्नुभएको छ। किशोर थापा, गीता थापा घिमिरेज्यूले 5055 अर्पण गर्नुभएको छ। रुकु थापाज्यूले 17,155 अर्पण गर्नुभएको छ। बोलो भक्तवत्सल भगवानको। हाम्रो सनातनीहरूको एउटा आस्थाका धरोहर, जसले ग्रामीण भेगदेखि लिएर देश विदेशमा सनातनीहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्दै अगाडि बढ्नु भएको छ। मेरो पनि अत्यन्त आदरणीय हुनुहुन्छ। कोटी होम ज्ञान महायज्ञमा ब्राह्मण व्यवस्थापनदेखि लिएर सबै कुरामा उत्तिकै सशक्त ढङ्गबाट लाग्नु भएको छ। असाध्यै आदरणीय हाम्रो आचार्य श्रीधर बस्याल गुरुदेवलाई अगाडि आइदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। कृपया अग्रभागमा आइदिनु होला। र आज यस्ता सन्त स्वभावका श्रद्धेय गुरुदेव यो धरतीमा पदार्पण भएको दिन अर्थात् आज जन्मदिन, गुरुदेवलाई धेरै धेरै जन्म उत्सवको पावन अवसरमा सुख शान्ति समृद्धि स्मृति र सनातन धर्मको रक्षार्थ अघि बढ्ने सामर्थ्य प्राप्ति होस्। पूज्य कोटी होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता परम पूज्य श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूले उहाँलाई स्वागत र अभिनन्दन गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनु होला। सबैले सम्मानको ताली, आशीर्वादको ताली, सद्भावको ताली बजाएर साथ दिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ, विशेष आभार अर्पण गर्न चाहन्छु श्रद्धेय पूज्य गुरुदेवलाई। आज संयोगले जन्मदिन सँगसँगै हामीले मनाउन पाएका छौँ। यहाँलाई विशेष सम्मान छ। महाराजजीबाट आशीर्वाद ग्रहण गर्नका निम्ति पाल्नु भएको छ। जोरदार ताली बजाइदिनु होला भक्तवत्सल भगवानको। र आज जन्म उत्सव परेका सबैको चिरञ्जीवी आयु, सुख शान्ति समृद्धि, अष्ट चिरञ्जीवी आयु होस् भगवानसँग प्रार्थना। र सबै सबै आज वैवाहिक वर्षगाँठ परेकाहरूको वैवाहिक जीवन सुखमय र आनन्दमय बितोस् शुभकामना। र पितृहरूको तिथि परेको छ भने समस्त पितृहरूको गोलोकवास होस् भगवानसँग प्रार्थना। यति बेला दिलबहादुर खड्का 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। माया महर्जन र नानी महर्जनज्यूले 5150 अर्पण गर्नुभएको छ। यसै गरी आदर्श विद्या मन्दिर परिवारको तर्फबाट 15,000 अर्पण गरेर उहाँहरूले आजीवन शिलामा नाम लेखाउनु भएको छ। यसै गरी मित्रबहादुर पाण्डेज्यूले 15,005 अर्पण गर्नुभएको छ भने सरस्वती खड्काबाट 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। शान्तिदेवी गौतमज्यूले 5,100 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। पूर्णदेवी राज भण्डारीज्यू हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8बाट 25,055 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। र अब हाम्रो लक्ष्मीजीको छोटो भजन प्रस्तुतिका निम्ति हामी निवेदन गर्न चाहन्छौँ। समय एकदमै कम छ, यहाँलाई करिब हामीले 5 मिनटको समय छुट्याएका छौँ। यद्यपि हामी अगाडिको कर्म प्रारम्भ गर्नेछौँ। भक्तवत्सल भगवानको, राधा माधव भगवानको, भागवत भगवानको जय होस्। यति बेला हाम्रो बीचमा थुप्रै दानवीर दाताहरूको आगमन भइरहेको छ। कथा प्रारम्भ गर्नु छ, सत्सङ्ग पनि प्रारम्भ गर्नु छ। तसर्थ यति बेला आदरणीय दानवीर दाता हिरा कुमारी सिमखडा, सुमन सिमखडाज्यूले 5011 अर्पण गर्नुभएको छ। जोरदार ताली से सम्मान ग्रहण गर्न आइदिनु होला। नाम लेख्ने के को लागि? राप्रपा संसदीय दलको नेता, पूर्व बागमती प्रदेश एवं पूर्व खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री माननीय श्री उद्धव थापाज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा गरिमामय आसनमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राधा माधव भगवानको लक्ष्मीजी भजन प्रस्तुतिका निम्ति यहाँलाई हार्दिक अनुरोध छ। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको, आजको आनन्दको।
जय।
यति बेला हाम्रो बीचमा सम्मान कार्की हुनुहुन्छ विष्णुकुमारी कार्कीज्यू, सुभाष कार्की, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वरबाट 33,750 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा दानवीरदाता शान्ता पाण्डे हुनुहुन्छ, 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी कमल नेउपाने, भोजराज नेउपानेज्यूले 5055 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा गोविन्द प्रधानज्यू काठमाडौँ 4 सुकेधाराबाट 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। आशामाया तुलुक हुनुहुन्छ, उहाँले बागमती प्रदेश काभ्रेबाट 13,000 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिबक्सिएला। यसै गरी हाम्रो बीचमा धनमाया र परशुराम दुर्गादेवी बजगाईज्यूले रु 10,100 दान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। श्रीकृष्ण सिर्जना बानियाज्यूले 5,100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। तुलसी मैनाली हुनुहुन्छ सपरिवार 5,505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। बुढा कान्ति गैरे हुनुहुन्छ, उहाँले लुम्बिनी पाल्पाबाट, लुम्बिनी प्रदेश पाल्पाबाट 5005 प्रदान गर्नुभएको छ। जोरदार तालीसे सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। बोलो भक्तवत्सल भगवानको। र आउनुहोस् हाम्रो कलाकार मित्रहरूबाट एउटा मिठो भजन, प्यारो भजन, सुन्दर भजन प्रस्तुति हुँदैछ। त्यस पछाडि भने अन्य मञ्चीय कार्यक्रमहरू प्रारम्भ हुनेछ।
हरिओम। दुई हातले भक्त,
शोभा थापा 5151 आइदिनु होला सम्मान लिन।
दुई हातले भक्त दिने हो हामीले, हजार हातले दिनेछ भगवानले। दुई हातले भक्त दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। हजार हातले दिनेछन् भगवानले। जय हो, सबैजना नाच्नु होला है। गरौँ गरौँ ए भक्त आजै दान गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ ए भक्त आजै दान गरौँ, भोलिको भर कसैले नपरौँ। भोलिको भर ए भक्त कसैले नपरौँ, भोलिको भर कसैले नपरौँ। ए भोलिको भर कसैले नपरौँ। 20 नम्बर। जय हो। जय हो। दान पुण्य भक्त भनेको कस्तो हो, वैकुण्ठमै गएको जस्तो। दान पुण्य भक्त भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो। वैकुण्ठमै भक्त गएको जस्तो, वैकुण्ठमा गएको जस्तो।
वैकुण्ठमा भएको जस्तो।
श्री राधे। सबैले हात माथि लागेर नाच्यो। राधे।
दान पुण्य भक्त गरौँ यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान पुण्य भक्त गरौँ यो चोलामा, मरेपछि बागमती खोलामा। मरेपछि भक्त बागमती खोलामा, मरेपछि बागमती खोलामा। मरेपछि बागमती खोलामा, मरेपछि बागमती खोलामा, मरेपछि बागमती खोलामा।
जय बोलो भागवत भगवान को, भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को।
जय हो। जय हो।
थारू समुदायबाट प्रथम आचार्य श्री मोहन प्रसाद चौधरीज्यूलाई कोटी होम ज्ञान महायज्ञको तर्फबाट कदरपत्र प्रदान गर्दैछ। पूज्य महाराज श्रीको करकमलबाट जोरदार ताली बजाइदिनु होला र कदरपत्र ग्रहणका निम्ति पूज्य आचार्यवरलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब लक्ष्मी आचार्यको टिमको प्रस्तुति यहाँहरूका बीचमा।
नमस्ते सबैजनालाई। खै जोस जागेरै आएन है। अब हामी देउडा खेल्छौँ हो कि होइन? कतिजनालाई देउडा मनपर्छ? धेरैजनालाई मन नपरे पनि खेल्नुपर्छ भजनमा है त। सबैजनाले राधे राधे, सबैजनाले हात माथि उठाएर है राधे राधे। धन्यवाद। ल सबैजना आफ्नो ठाउँबाट देउडा भजन चाहिँ खेल्नुपर्छ, देउडा खेल्नुपर्छ। म गायिका लक्ष्मी आचार्यको तर्फबाट है त। ल सुरु गरौँ न।
हे जादव प्रभु जादेव जादेव प्रभु जादेव, हे जादव प्रभु जादेव जादेव प्रभु जादेव,
हे जय जय प्रभु जय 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 प्रभु जय, हे जय जय प्रभु जय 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 प्रभु जय, हे जय प्रभु जय जय प्रभु जय, हे जय प्रभु जय जय प्रभु जय। सबैजना है। मुक्ति पाउला कहिल्यै धरतीको लोभ लालचबाट, मुक्ति पाउला कहिल्यै,
मुक्ति पाउला कहिले धरतीको लोभ लालचबाट, मुक्ति पाउला कहिले,
पुर्याइदेऊ कसैले शिवजीका कैलाश पर्वत, पुर्याइदेऊ कसैले,
पुर्याइदेऊ कसैले शिवजीका कैलाश पर्वत, पुर्याइदेऊ कसैले,
पुर्याइदेऊ कसैले शिवजीका कैलाश पर्वत, पुर्याइदेऊ कसैले।
शिव बस्या ध्यानमा पार्वतीको वास्तै छैन शिव बस्या ध्यानमा।
शिव बस्या ध्यानमा पार्वतीको वास्तै छैन शिव बस्या ध्यानमा।
बाघको छाला ज्यानमा घाँटीमा सर्पको माला, बाघको छाला ज्यानमा।
बाघको छाला ध्यानमा घाँटीमा सर्पको माला, बाघको छाला ज्यानमा।
बाघको छाला ज्यानमा घाँटीमा सर्पको छाला, बाघको छाला ज्यान।
जदेव प्रभु जदेव, जदेव प्रभु जदेव, हे जदेव प्रभु जदेव, जदेव प्रभु जदेव, हे जदेव प्रभु जदेव, जदेव प्रभु जदेव, हे जदेव प्रभु जदेव, जदेव प्रभु जदेव। एउटा पनि खेल्नु है बीच बीचमा सबैजनाले। हे कृष्ण कन्हैया मकन वृन्दावन लैजाऊ, हे कृष्ण कन्हैया।
हे कृष्ण कन्हैया मकन वृन्दावन लैजाऊ, हे कृष्ण कन्हैया।
खै यशोदा मैया गोकुल गाई भोकैरया, खै यशोदा मैया।
खै यशोदा मैया गोकुल गाई भोकरया, खै यशोदा मैया।
खै यशोदा मैया गोकुल गाई भोकैरया, खै यशोदा मैया।
बजाउन्याको होला वृन्दावन मुरली धुन, बजाउन्याको होला।
सबैजना है, राधे राधे। बजाउन्याको होला वृन्दावन मुरली धुन, बजाउन्याको होला।
मनुष्यको चोला भगवानकै वरदान, मनुष्यको चोला।
मनुष्यको चोला भगवानकै वरदान, मनुष्यको चोला।
मनुष्यको चोला भगवानकै वरदान, मनुष्यको चोला।
सबैजना है, हात माथि गरेर। जदेव प्रभु जदेव, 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 जदेव प्रभु जदेव। सबैजनाले ताली पनि बजाऊ है त, हात माथि उठाएर। द्वापरकी रुक्मणी, रुक्मणीहरू हुनुहुन्छ यहाँ है त।
द्वापर की रुक्मिणी त्रेतायुग की लक्ष्मी माता, द्वापर की रुक्मिणी।
आउँछु हिँडी हिँडी प्रभु तिम्रै शरणमा, आउँछु हिँडी हिँडी।
आउँछु हिँडी प्रभु तम्रै शरणमा, आउँछु हिँडी हिँडी।
आउँछु हिँडी हिँडी प्रभु तिम्रै शरणमा, आउँछु हिँडी हिँडी।
यो आत्माको घर ब्रह्माज्यूको वासस्थान, यो आत्माको घर।
यो आत्माको भर ब्रह्माज्यूको वासस्थान, यो आत्माको भर।
भगवानकै भर रुँदा पनि हाँस्दा पनि, भगवानकै भर।
भगवानकै भर छ है। भगवानकै भर हाँस्दा पनि रुँदा पनि भगवानकै भर।
भगवानकै भर रुँदा पनि हाँस्दा पनि भगवानकै भर।
सबैजना हात माथि उठाएर है, अब चाहिँ हो कि होइन? जादेऊ प्रभु जादेऊ, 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 जादेऊ प्रभु
को चोला दियौ प्रभु तिम्रो गुण छन्।
प्रभु तम्रै गुण छन् मनुष्यको चोला दियो प्रभु तम्रै गुण छन्।
ईश्वर खुसी हुन्छन् ईश्वर मनमा राख्यो भने ईश्वर खुसी हुन्छन्।
यता पछाडिपट्टि पनि है सबैजना। ईश्वर खुसी हुन्छन् स्वर्गमा राख्यो भने ईश्वर खुसी हुन्छन्।
ईश्वर खुसी हुन्छन् ईश्वर मनमा राख्यो भने ईश्वर खुसी हुन्छन्।
अब सबैजना है जादु प्रभु जादु है त। जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, हे जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, हे जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ।
सबैजना है।
लक्ष्मी कमल फुलमा विष्णु बस्या सर्पमाथि, लक्ष्मी कमल फुलमा,
लक्ष्मी कमल फुलमा विष्णु बस्या सर्पमाथि, लक्ष्मी कमल फुलमा।
एउटा खेलौँ है एउटा। मेरा हरेक भुलमा हरिज्यूले क्षमा दिउन्, मेरा हरेक भुलमा,
मेरा हरेक भुलमा हरिजीले क्षमा दिउन्, मेरा हरेक भुलमा।
सबैको भुलमा भगवानले रक्षा गरून् है। मेरा हरेक भुलमा हरिज्यूले क्षमा दिउन्, मेरा हरेक भुलमा।
यही हो ठुलो शक्ति बोल्न पाया हाँस्न पाया, यही हो ठुलो शक्ति।
यतापट्टि है। यही हो ठुलो शक्ति, बोल्न पाया हाँस्न पाया, यही हो ठुलो शक्ति।
गाउँछु तिम्रै भक्ति जति दुःख पड्या पन, गाउँछु तिम्रै भक्ति।
हो कि होइन? गाउँछु तिम्रै भक्ति जति दुःख पड्या पनि, गाउँछु तिम्रै भक्ति।
गाउँछु तिम्रै भक्ति जति दुःख पड्या पन, गाउँछु तिम्रै भक्ति।
सबैजना अब त है त हात माथि उठाएर है। जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, हे जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, हे जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ, हे जादेऊ प्रभु जादेऊ, जादेऊ प्रभु जादेऊ।
जय हो,
जय जय प्रभु जय, उनकै गीत सबैसित, जय जय प्रभु जय जय।
जय जय प्रभु जय, उनकै गीत सबैसित, जय जय प्रभु जय जय।
सबैसित है भगवानको गीत। दैव दैना भए के को चिन्ता के को पीर, दैव दैना भए, हो कि होइन?
दैव दैना भए के को चिन्ता के को पीर, दैव दैना भए।
दैव दैना भए के को चिन्ता के को पीर, दैव दैना भए।
एकनास भइरहोस् जन जनमा आशीर्वाद, एकनास भइरहोस्।
एकनास भइरहोस् जन जनमा आशीर्वाद, एकनास भइरहोस्।
कृपा रहिरहोस् ब्रह्मा विष्णु महेश्वरको कृपा रहिरहोस्।
कृपा रहिरहोस् ब्रह्मा विष्णु महेश्वर, कृपा रहिरहोस्।
कृपा रहिरहोस् ब्रह्मा विष्णु महेश्वरको कृपा रहिरहोस्।
सबैजना अब है त हात उठाएर सबैजना। जय प्रभु जय, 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 जय प्रभु जय।
शाबास। धेरै धेरै धन्यवाद, हजुरहरूले यति धेरै साथ दिनुभयो। राधे राधे, जय पशुपतिनाथ की।
जय हो।
सबैजनालाई एकैचोटि है त।
पशुपतिनाथ की। Thank you, धेरै धेरै धन्यवाद।
हरि ओम। बोलो भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको जय होस्। यति बेला हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ देवांशी रेग्मी परिवार, शीतल शर्मा, त्यसैगरी हाम्रो रेग्मी परिवारले रु 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्नका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय श्री श्रद्धेय उद्धव थापा परिवारको तर्फबाट रु 11,111 दान सेवा अर्पण भएको छ। सम्मान ग्रहण गर्नका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी हाम्रो बीचमा नागार्जुन शिवचटार महिला समूहको तर्फबाट आश्रमको अभिभावक सदस्य बन्दै उहाँहरूले रु 1,40,000 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। सकल घरको परिवार सुख शान्ति समृद्धि र पितृहरूको वैकुण्ठवासको कामना यहाँहरूसँग भगवानको सँग यही प्रार्थना गर्दै सम्पूर्ण दानवीरदाताहरूलाई विशेष सम्मानसहित सम्मान ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा सुप्रसिद्ध गायक, सबैको मनमुटुमा बस्न सफल सर्वप्रिय कलाकार, अत्यन्त आदरणीय व्यक्तित्व, मेरो आदरणीय प्रिय व्यक्तित्व रमेश राज भट्टराई हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथमा स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ साथमा मैले अहिलेको पछिल्ला पुस्ताका सर्वप्रिय कलाकार मेरो प्रिय मित्र अर्जुन सापकोटा, कता जानुभयो? अर्जुन सापकोटाजीलाई पनि जोरदार तालीसहित म स्वागत गर्न चाहन्छु। कृपया मञ्चमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय रमेश राज भट्टराई दाईलाई विशेष सम्मान छ। भाउजूलाई पनि देखि जस्तै लागिरहेको छ फेरि। भाउजू पनि अगाडि आउनुहोस् त, विशेष आभार छ। र बीचमा भजनमा पनि उस्तै पोख्त, गीत सङ्गीतमा पनि उत्तिकै सर्वप्रिय कलाकार अर्जुन सापकोटालाई म स्वागत गर्न चाहन्छु। र यसका साथसाथमा सम्पूर्ण भक्त भागवतहरूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै हाम्रो निरुता बहिनीले भजन गाउने तयारीमा हुनुहुन्छ। म सो भजन प्रस्तुतिका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। खै निरुता बहिनी, भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको समय लाग्छ भने यसो गरौँ, एकछिनपछि गरौँ। राधा माधव भगवानको विशेष सम्मान छ। अब भने हामी कथामा प्रवेश गर्नेछौँ। एकैछिनपछि अन्य मञ्चीय कार्यक्रमहरू प्रारम्भ हुनेछ। ल निरुता बहिनी तयारी हो। हाम्रो मूल प्रवक्ता राजानन्द माण्डव्यज्यूको विशेष अनुरोधमा यो भजनका निम्ति हामी आग्रह गर्दैछौँ। विशेष सम्मान छ, उहाँको बहिनी हुनुहुन्छ। ल प्रस्तुतिका निम्ति आग्रह।
आउनु सबैजनाकी ढोक दियौँ आ जदौ सबैजनालाई।
हेलो हेलो,
नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ। जहाँ हामी सुदूरका आयौँ त्यहीँ देउडा वर्षन छ। राधे राधे, एकचोटि ताली बजाउनुहोस् त सबैजना। साथमा निरुता बहिनी र म छौँ। हाम्रो सबैजनाको सम्मान स्वरूप हामी एक टुक्का गाउन चाहन्छौँ।
कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, यो यसमा हो। सुदूरपश्चिमका, खास गरेर यहाँ सुदूरपश्चिम अछामका सुदूरपश्चिमका देउडा खेल्ने खेलाउडीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि स्टेजमा आइदिनु होला। एकछिन हामी चाहिँ एक टुक्का गाउनेछौँ जसमा नाच्नुपर्ने हुन्छु।
कैलाशपुरी धाम, कैलाशपुरी धाम, शिवजी
बसे कैलाशपुरी धाम, कैलाशपुरी धाम, कैलाशपुरी धाम, शिवजी ध्यानमा बसे कैलाशपुरी धाम।
खोज्न काहीँ पर्दैन मनमै हुन्छन् राम, बाहिर खोज्न काहीँ पर्दैन मनमै हुन्छन् राम।
मनमै हुन्छ राम।
हे राम की रामजी की सीता, राम की प्यारी सीता, कृष्ण की राधा राम्री, राम की राम्री सीता, राम की राम्री सीता, राम की प्यारी सीता, कृष्ण की राधा
रानी, राम की प्यारी सीता,
राम की प्यारी सीता, राम की प्यारी सीता, कृष्ण की
राधा रानी, राम की प्यारी सीता,
राम की प्यारी सीता, राम की प्यारी सीता, कृष्ण की राधा हुन्छन्, राम की प्यारी सीता, राम की प्यारी सीता, राम की प्यारी सीता, कृष्ण की राधा हुन्छन्, राम की प्यारी सीता, राम कृष्ण की राधा हुन्छन्, राम की प्यारी सीता।
जय हो, जोरदार ताली बजाइदिनु होला।
ए कि त सुन्नु गीता, कि त सुन्नु गीता, कि त सुनौ महाभारत, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ महाभारत, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ महाभारत, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ महाभारत, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ गीता, कि त सुनौ महाभारत, कि त सुनौ गीता, कि त सुनौ महाभारत, कि त सुनौ गीता, महाभारत, कि त सुनौ गीता।
जय बोलो भागवत भगवानको। धेरै धेरै सम्मान छ मिठो भजन प्रस्तुतिका निम्ति। सुदूरपश्चिमका धेरै ठुला महोत्सवहरूमा आफ्ना देउडा सङ्गीत र देउडा सृजनाहरू सुनाउँदै आज कोटीहोममा देउडा भजन प्रस्तुत गर्नुभएको छ। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै अब भने हाम्रो परम पूज्य परम वन्दनीय भागवत धामका परिकल्पनाकार, नेपालमै चारधाम निर्माण गर्ने सङ्कल्पका साथमा अघि बढ्नुभएका श्रद्धेय व्यासाचार्य गुरुदेवको कथाको लगभग उत्तरार्धमा हामी आइपुगेका छौँ आजको यो सत्सङ्गको। तसर्थ पूज्य महाराजलाई विधिवत ढङ्गबाट केही कथालाई बिट मार्दै अबको केही समयमै हाम्रो श्रद्धेय माधुर्य कथावाचक आदरणीय पूज्य बालकृष्ण अर्याल गुरुदेवको मुखारबिन्दुबाट कथा र सत्सङ्ग हुने कुरा जानकारी गराउँदै यति बेला भने हाम्रो बीचमा सीता थापा पुरातत्व विभागबाट पाल्नु भएको छ। यहाँलाई जोरदार तालीसहित आसन ग्रहण गर्ने निवेदन गर्दै म पूज्य महाराजलाई ध्वनि यन्त्र अर्पण गर्दछु।
हरिओम। श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको लाइबक्सु।
जय जय हो।
अब फेरि पुनः केही छिन कथालाई जोड्दै अनि म कथालाई बिट मार्न चाहन्छु। अब यसै बिचमा अहिलेको लागिमा शौनकादि मुनिहरूलाई सुतनाम गरेका गुरुले बताउनु भएको यो श्रीमद् भागवत महापुराण हो। जब भगवान बिन्ती गर्नुहुन्छ, अब अहिलेको लागि कौरव र पाण्डवको युद्धको प्रसङ्गलाई लिएर जुन बेलामा पञ्चपाण्डव कुलको नष्ट गरिदिन्छु भनिकन अहिले जुन बेलामा अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेका थिए, अब त्यो ब्रह्मास्त्रको तेजले गर्दा जुन बेलामा अहिले तिनले उत्तरा महारानीको गर्भमा रहेको थियो, तिनको गर्भ रहन गएको थियो। अब त्यो अश्वत्थामाले हानेको ब्रह्मास्त्रको तेजको प्रभावले गर्दा तिनको गर्भलाई अत्यन्त दुःख तुल्यायो। पेटभित्र भएको बच्चालाई दुःख लाग्यो। अब तिनको प्राण जोगाउन गाह्रो भयो। त्यही बेलामा अहिले बारम्बार यस किसिमबाट कुन्तीद्वारा अहिले उत्तराको गर्भको रक्षाको लागि बारम्बार भगवान कृष्णको पुकार गर्न लाग्नुभयो। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यसरी अहिले बारम्बार कुन्तीद्वारा भगवानको स्तुति गर्दै जान लाग्नु। अहिले भगवान प्रादुर्भाव भएर यसरी त्यो बच्चाको रक्षाको लागिमा भगवानले कवच धारण गरिदिनु। अनि सुदर्शन चक्रले यस किसिमबाट भगवान श्रीकृष्ण परमात्माले रक्षा गर्नुभयो। अनि समय अन्तराल बितेपछि अहिले जुन बेलामा तिनै उत्तराको गर्भबाट अहिले यस किसिमबाट भगवान श्रीकृष्ण परमात्माले त्यो गर्भलाई रक्षा गर्नुभएको थियो। अब तिनको पासबाट बच्चा पैदा हो। भक्तवत्सल भगवानको जब अहिले तिनलाई गर्भभित्र पनि रक्षा, बाहिर पनि रक्षा, रक्षै रक्षाले गर्भमा भगवानको कृपा भएको हुनाले गर्दा अब तिनको नाम महाराज परीक्षित भन्ने रहन गयो। रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको जय राम जन्मै हुन गो, हरि जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। जन्मै हुन गो, जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। जन्मै हुन गो, जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। श्री राधे। सबैले ताली सेवा गर्दै प्रेम भावले आनन्द लिगौँ। जय जय हो। जन्मै हुन गो, जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। जन्मै हुन गो, जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। श्री राधे। सबैले ताली सेवा गर्दै भजनमा आनन्द लिगौँ। जय जय हो।
जन्मै हुन गो,
जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। जन्मै हुन गो, जन्मै हुन गो, उत्तराको गर्भबाट परीक्षितको। हरि उत्तराको गर्भबाट परीक्षितको, हरि उत्तराको गर्भबाट परीक्षितको। श्याम सुन्दर भगवानको
जय हो।
अब यस किसिमबाट अहिलेमा भगवान बिन्ती गर्दै जानुभयो, हे महाराज, अब अहिले जुन महाराज परीक्षितको जन्म भइगयो त्यसपछिबाट त्यो बेलामा ज्योतिष जान्ने विज्ञ ब्राह्मण देवताहरूलाई बोलाएर सोध्न लागे, यही बेलामा अब यो बच्चा कस्तो हुन्छ, भविष्यमा बच्चाले कस्तो कर्म गर्लान् भन्दा अब अहिले तीनवटा यज्ञ गर्नेछन्। अब अत्यन्त किसिमबाट ज्ञानीमा प्रहलाद जस्ता हुनेछन्, भक्तिमा उद्धव जस्ता हुनेछन् कृष्णचन्द्र भगवानको। राधे राधे। नीतिमा विदुर जस्ता हुन्छन्, पुरुषार्थमा अर्जुन जस्ता हुन्छन् भनिदिनु भयो ब्राह्मण गुरुहरूले। बलमा भीमसेन जस्ता, मायामा दुर्योधन जस्ता। सबै कुरा बच्चाको राम्रो छ, तर आयु भनेको जम्मा 60 वर्ष हो। यिनी 60 वर्ष लागेपछि यिनको मृत्यु हुन्छ। अब त्यसपछिबाट अहिलेको लागिमा सबैले ब्राह्मणबाट त कुरा निवेदन गरिकन यसरी अगाडि बढ्न लागे भक्तवत्सल भगवानको। अब अहिलेको निमित्तमा भगवान भन्नुहुन्छ, अब मेरो कथा सकिन लागेको छ, म छोटो छोटो रूपमा कथालाई छुट्याउँदैछु। पशुपतिनाथ भगवानको जय राम भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई,
भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई,
भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरि बोल। श्री राधे। ल है सबै नाचौँ आनन्दले। जय हो।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
श्याम सुन्दर भगवानको ल सबै बसौँ त।
जय हो।
अब यस बिचमा सेवा भनेको कस्तो हुनुपर्छ भन्दा, आज कुनै पनि ठाउँमा सेवा गर्दा, धर्म गर्दा, कर्म गर्दा एउटा देखिने सेवा अर्को नदेखिने सेवा हुन्छ। कसैलाई थाहै नभए पनि आफै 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 आफ आएर कुनै पनि धार्मिक अनुष्ठानमा सेवा गरेर, सामाजिक काममा सेवा गरेर आफूले केही न केही भने पनि योगदान दिन सकिन्छ। त्यही बेलामा भगवान रामचन्द्र भगवानले अहिलेको लागिमा समुद्रमा पुल राख्ने विचार गर्नुभएछ। भगवान रामचन्द्रले समुद्रमा पुल निर्माण गर्न लाग्नुभयो। अब त्यो निर्माण कार्यमा धेरैजना आएर सहयोग गर्न लाग्नुभयो। भगवानका प्रिय भक्तजनज्यूहरू, त्यो बेलामा भएका भगवानका सेवकहरू, जति पनि प्रजाहरू सबै आएर त्यो पुलको निर्माण गर्नको लागि तयारी भए। भगवानले रचना गर्नुभएको पुल निर्माण हुँदै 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 गयो। अब पुल सम्पन्न हुने बेला भयो। राधे राधे, सबैले भनौँ राधे राधे। अब थोरै बाँकी छ, दृष्टान्त हुँदैछ सेवा कस्तो हुनुपर्छ भन्ने भाव। अब पुल बन्दै गयो, पुल सकिन लाग्यो। त्यो बेलामा त्यो पुलभन्दा तलपट्टि पुल निर्माण गर्न बाँकी रहेछ, एउटा सानो प्वाल बाँकी रहेछ। अब त्यो पुल निर्माण गर्नेले माथि माथि निर्माण गरेर लगिसके। अनि त्यसपछिबाट अब अहिले भगवान रामचन्द्रलाई भगवान हामीले पुल बनायौँ भनेर जिम्मा लगाउन तयारी भए। तर त्यो बेलामा एउटा लोखर्केले त्यो पुल बन्दै गरेको तलपट्टिको त्यो पुल बनाउन बाँकी रहेको प्वाल देखेछ। अनि उसले विचार गर्यो, पुल बनेर सम्पन्न हुन लाग्यो, अब यो प्वाल मैले टालिनँ भने अब पछि गएर पुल भाँचिन सक्छ भनेर त्यो लोखर्के गयो समुद्रमा, नदीमा गयो। अनि गएर नदीभित्र पस्ने, आफ्नो शरीरमा जति बालुवा आउँछ त्यो बालुवा लिएर आएर अनि त्यो पुल मुनिको सानो प्वालमा लिएर आएर शरीर फड्कार्ने, थोरै बालुवा झर्छ त्यहाँ। फेरि जाने समुद्रमा, नदीमा फेरि गएर प्रवेश गर्ने, अनि त्यहाँ बालुवामा नदीमा गएर डुब्ने, फेरि आएर पुनः त्यही पुलमा आएर सानो प्वालमा बस्ने, अनि बालुवा थोरै झार्ने।
यसरी पटक पटक धेरै सयौँ पटकसम्म त्यो एउटा सानो लोखर्केले आफ्नो शरीरमा जति बालुवा आउँछ त्यो बालुवा लिएर आएर त्यो समुद्रमा बनेको पुलमा बाँकी रहेको काम लोखर्केले सम्पन्न गर्यो श्यामसुन्दर भगवानको।
जय हो।
अब भगवान रामचन्द्रलाई यो पुल बन्यो नि भगवान भनेर जिम्मा लगाइदिए। बन्यो त भन्दा बन्यो। त्यो बेलामा एउटा बटुवाले देखेको रहेछ, त्यो लोखर्केले गरेको सेवा बटुवाले देखेको रहेछ। अनि अहिलेको लागिमा बटुवा गएर भगवान रामचन्द्र भगवानलाई बिन्ती बिसायो, भगवान आज पुल सम्पन्न भयो, तर पुल बनाउन अरू यहाँ धेरै कामदारहरू भए, धेरैजनालाई सहयोग गरे, तर पुल बनाउन सबैभन्दा महत्त्वपूर्ण योगदान भनेको आज एउटा लोखर्केले गरेको छ राजन। कसरी भन्दा पुल बनाउन बाँकी नै थियो, अब त्यो बाँकी रहेको अधुरो पुवाल टाल्ने काम लोखर्केले गर्यो भनेपछि भगवान रामचन्द्रले त्यसलाई बोलाउन लगाउनु भयो।